पोशाक तथा अन्तर्राष्ट्रिय टोपी दिवस हामीले लामो समयदेखि राज्यसँग साझा पोसाकको माग गर्दै आइरहेको सबैलाई थाहा नै छ। हामी यो देशको एउटा साझा पोसाकको माग गरिरहेका छौँ। यो दशौँ वर्ष हो र सम्माननीय प्रधानमन्त्रीज्यूले यसै वर्ष सदैव सुटाइमा शपथ लिने सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डले यसैपालि तपाईँको दौरा सुरुवालमा शपथ ग्रहण गर्नुभयो। उहाँलाई गाह्रो त भयो होला, किनकि हिजो आफूले आफैले फ्याँकेको, आफैले यो हुनु हुँदैन, यो चाहिँदैन भनेर फ्याँकेको पोसाक आज फेरि लगाउँदा गाह्रो त भयो होला। तथापि आज विश्वभरि रहेका नेपाली, नेपाली भाषी, नेपाली नागरिकहरूले अन्तर्राष्ट्रिय रूपमा चाहिँ टोपी दिवस, पोसाक दिवस भनेर मनाउँछ। विशेष नारीले साडी लगाउने, पुरुषले टोपी लगाउने, दौरा सुरुवाल लगाउने र आफ्नो मौलिकता संस्कृतिलाई जोगाउने भन्ने चाहिँ हाम्रो अभिप्राय हो र हामीले 10 वर्षदेखि गरिरहेका छौँ। आज दशौँ वार्षिक उत्सव पनि हो। इम्प्याक्ट के थियो भने हामीले नेपालका कुनै राजनीतिक दल अथवा कुनै नेतृत्वलाई हामीले छोडेनौँ, जसले हामीले तपाईँको ज्ञापन पत्र नबुझाएको होस्। हामीले प्रचण्डलाई त 3चोटि 4चोटि हामीले प्रचण्डज्यूलाई भेटेका छौँ पर्सनली, र उहाँ यो प्रधानमन्त्री बन्नुभन्दा लगभग 1 वर्ष अगाडि उहाँकै निवासमा गएर हामीले भनेका थियौँ, यसपालि चाहिँ हजुरले हाम्रो पोसाकलाई आत्मसात गर्नुपर्छ। प्रचण्डज्यूलाई टोपी त हामीले लामो समयदेखि लगाइदिइरहेका थियौँ। प्रचण्डज्यूले टोपी लगाउनुमा त तपाईँको चाहिँ आश्चर्य हुने कुरा भएन, तर दौरा सुरुवाल लगाउने नै कुरामा चाहिँ हामीले हाम्रो पहल कदमीले र हामीले प्रचण्डज्यूलाई रिक्वेस्टै गरेको र अनुरोधै गरेको कारणले पनि उहाँले लगाउनु भयो। गाह्रो उहाँलाई थियो होला पक्कै पनि, तर पनि उहाँले दौरा सुरुवाल लगाउनुमा हाम्रो अभियानको एउटा अभिप्राय र योगदान चाहिँ छ।
आज मुख्यतः हामी के के गर्छौँ यो दिवसमा? आज मुख्यतः
आज के छ भने आज दशौँ राष्ट्रिय पोसाक दिवस तथा अन्तर्राष्ट्रिय टोपी दिवस हो। हामीले संयुक्त राष्ट्रसङ्घमा एउटा पत्राचार गरेका छौँ र नेपालका सबै एम्बेसीहरूमा हामीले एउटा पत्राचार अस्ति के गरेका छौँ त भन्दा अब नेपालले एउटा नयाँ दिवसको स्थापना गर्छ। जस्तो आज हामी विदेशी धेरैवटा दिवसहरू, धेरैवटा पर्वहरू हामीले मनाउने गर्छौँ, हजुरहरूलाई थाहा छ नि त। जस्तो हामी मे फर्स्टमा तपाईँको चाहिँ लेबर डे मनाउँछौँ, त्यसरी तपाईँको चाहिँ माघ 1 हामी इन्टरनेसनल योग डे मनाउँछौँ। यसै गरी धेरैवटा दिवसहरू मनाइरहँदाखेरि चाहिँ नेपालले पनि एउटा दिवसको स्थापना गरोस्, त्यो दिवस चाहिँ विश्वभरि मनाइयोस्, त्यसको प्रतिनिधित्व नेपालले गर्छ। नेपाल चाहिँ के छ त भन्दा नेपाल चाहिँ आफ्नो मौलिकता संस्कृतिमा नेपाल धनी छ भनेपछि यो जनवरी 1 विश्वभरि मनाइरहँदाखेरि चाहिँ नेपालीले स्थापना गरेको राष्ट्रिय पोसाक दिवसलाई अन्तर्राष्ट्रियकरण होस् र संयुक्त राष्ट्रसङ्घले युएनले पनि त्यसलाई चाहिँ अप्रुभ गरोस् र विश्वभरि रहेका तपाईँको चाहिँ सबै देशले यो आजको दिनलाई नयाँ वर्षका साथसाथै चाहिँ उसको देशको भए पनि नेसनल ड्रेस डे मनाओस् भनेर चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ। दशौँ वर्ष हो र यसपालि चाहिँ हामीले गत वर्षबाट एउटा धरोहर सम्मान भनेर सुरुवात गरेका छौँ। आफ्नो जीवन पुरै धरोहर, मौलिकता, सम्पदा र संस्कृति इतिहासमा अर्पण गर्नुहुने एकजना विशिष्ट व्यक्ति, एकजना चाहिँ मूर्धन्य व्यक्तिलाई हामीले सम्मान गर्छौँ। गत वर्ष हामीले सत्यमोहन जोशी, स्वर्गीय सत्यमोहन जोशी बुवालाई गरेको थियौँ र यसपालि चाहिँ हामीले इतिहासविदै हुनुहुन्छ ज्ञानमणि नेपाल, जसका 2 दर्जनभन्दा बढी लगभग 30वटाभन्दा माथि तपाईँको राष्ट्रिय पोसाकहरू छन्, के पुस्तकहरू लेखेका छन्, उहाँलाई हामीले सम्मान गर्दैछौँ, जो चाहिँ हाम्रो दोस्रो राष्ट्रिय धरोहर सम्मान हो, जुन चाहिँ हामीले एकैछिनमा पछाडि नेपाल पर्यटन बोर्डको सभा हलमा गर्दैछौँ। हस्, धन्यवाद।